के शक्ति होला यहाँ? ओ my God, कसरी अडिएको छ, एकदमै चकित पार्ने ठाउँमा अडिएको छ ढुङ्गा चाहिँ, एकदम भिड छ।
यो हामी सानो सानो केटाकेटी हुँदाखेरिबाट चाहिँ यो ढुङ्गा एकदमसित 100-150ले पनि पल्टो नसकेको ढुङ्गा हो अरे क्या बाबु यो।
ओहो हो, 2072 सालको भूकम्प आउँदाखेरि पनि यो ढुङ्गा केही भएन। दर्शक महानुभाव, आज हामी घोराई उपमहानगरपालिका 1 गौडाकोट भन्ने ठाउँमा एकदमै रहस्यमय ढुङ्गा देखाउन लागिरहेका छौँ। यहाँको बासिन्दाले भन्नुहुन्छ कि धेरै शक्ति भएको शक्तिपीठ ढुङ्गा हो भनेर उहाँहरूले भन्नुभएको छ। यसको खास कारण के हो त? त्यस्तो भिरमा अडिनुको कारण के हो त? धेरै सङ्ख्यामा मानिसहरूले हल्लाएर पल्टाउन खोज्दा पनि यो नपल्टिएको भन्ने उहाँहरूले भन्नुभएको छ। र त्यो ढुङ्गाको छेउमा एकजना अङ्कल पनि बस्नुभएको छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। हामी आइपुगेका छौँ। यस्तो ठाउँमा ढुङ्गा अडिएको छ कि तलतिर एकदम भिड छ, तर पनि यो कसरी अडिएको छ त? एकदमै शक्तिशाली ढुङ्गा छ। ओ my God, यस्तो ठाउँमा हेर्नुहोस् त, यस्तो भिडमा पनि यस्तो शक्तिशाली ढुङ्गा अडिएको छ। एकदमै खतरा ठाउँ छ यो, एकदमै डेन्जर ठाउँ हो। बुवा नमस्कार है।
नमस्कार नमस्कार।
सुरुमा हजुरको नाम भन्नुहोस् त।
मेरो नाम झोकप्रसाद भुसाल, गौडाकोट वार्ड नम्बर उपनगरपालिका वार्ड नम्बर 1।
हजुर,
हाम्रो चाहिँ यहाँ बस्ती चाहिँ टोलको नाम गौडाकोट, करमकोट भन्छ।
घोराई 1 गौडाकोट है। यो ठाउँमा चाहिँ एकदम रहस्यमय ढुङ्गा रहेछ होइन?
यो हामी सानो सानो केटाकेटी हुँदाखेरिबाट चाहिँ यो ढुङ्गा एकदमसित 100-150ले पनि पल्टो नसकेको ढुङ्गा हो अरे क्या बाबु यो।
ओहो हो, यस्तो भिरमा छ, कुन शक्तिले अडिएको होला यो चाहिँ?
त्यो त हामीले केही जान्न सकेन। यो ढुङ्गा चाहिँ धेरै मान्छेले लाए, धेरै सबला लगाए, यिनी सबै ढेकुनी बुद्धि गरे, कसैले हाल्न सकेन। यो सत्तको ठाउँ भनेर अहिले चाहिँ फुलपाती चढाउने हिसाब गरे खायो।
ए, फुलपाती चढाइन्छ कि पूजाहरू पनि गरिन्छ बुवा?
पूजा त गरिन, हिँड्दाखेरि चाहिँ सबै हात जोड्दै हिँड्ने गर्ने चलन छ,
ए, सबैले यो ढुङ्गालाई ढोक्दै हिँड्दै गर्ने चलन छ।
ढोक्दै हिँड्ने गर्ने चलन छ क्या।
ए, केही अब पर्यटक आउने अथवा विदेशीहरूले अवलोकन गर्ने ठाउँ पनि बनाउने हो भने राम्रै हुन्छ होइन?
राम्रै चल्छ यति पर्यटकले गर्दाखेरि वन जङ्गल यताउता लेक टुप्पा भन्नाले यो चाहिँ अहिले चल्ने ठाउँ जो हो।
किनकि हजुर हजुर, एकदम सुन्दर ठाउँ छ होइन, आकर्षक ठाउँ छ। यसलाई चाहिँ पर्यटक भित्र्याउने खालको एउटा बनाउन सकिन्छ होइन ठाउँ?
सकिन्छ नै, सबै लाने नसकिने कुरो हुन्न, यसमा चाहिँ चल्नु पर्यो, चल्छ।
हजुर, यसमा चाहिँ तपाईँहरूको यो नगरपालिका केही यताउता कसैले हेरेको केही उहाँहरूले चासो देखाउनु भएको छ कि छैन?
त्यो चासो त केही देखाएको छैन बाबु यहाँ, त्यो चासो देखाएको छैन।
हजुर
अब हिँड्ने मान्छेले हेर्ने यो कस्तो सत्य रहेछ भन्ने सबैले हेर्दै जाँदै अब हात जोड्दै हिँड्नु त सबै हिँडिरहन्,
हजुर,
त्यति छ।
तर अहिले चाहिँ त्यस्तो यो पर्यटक भित्र्याउने खालको बनाउनु भएको छैन।
अहिले त्यस्तो चाहिँ अब थाहा पाइएको छैन। अब पछि पछि लास्टमा अब यताउता वन जङ्गलको उसले गर्दाखेरि पर्यटक भित्र नै सक्छ।
ए, अनि केही होला नि पौराणिक यसको कारणहरू, कसरी अडियो यो ढुङ्गा, इतिहास केही थाहा छ यसको बारेमा बुवा?
त्यो त केही थाहा पाएन हामीले। यो सत्य रहेछ, यो सत्य ढुङ्गा यति यति जनसङ्ख्याले यति ढेकुरलाई गइने यसमा शक्ति रहेछ, ठुलो यो देउता बसेको रहेछन् भन्ने कुरो त हामीले थाहा पायौँ।
हजुर हजुर।
अब त्यतिकै केही थाहा पाएनौँ हामीले।
ए, जताकतै भिड पाखा छ होइन, एकदमै हामी भिड देख्न सक्छौँ। एकदमै घर पनि छैन कतै कतै होइन, उतातिर मात्रै हामी देख्न सक्छौँ केही गाउँहरू होइन। यस्तो ठाउँमा अडिएको छ, एकदम महाशक्तिशाली ढुङ्गा रहेछ बुवा है।
शक्तिशाली ढुङ्गा हो यो,
हजुर, 2072 सालको महाभूकम्प आउँदाखेरि नि केही भएन यो ढुङ्गा, यस्तो शक्तिशाली है।
भएन केही भएन, शक्तिशाली हो।
ए, अनि अरू के के छन् बुवा यतातिर घुम्न लायक त्यस्ता ठाउँहरू?
त्यसो त अब हेर्नु त्यस्तो त्यतिकै थाहा पाएन। अब माथि चाहिँ गढी भन्नाले बङ्गाल चुली साइडमा एउटा पर्यटक बन्न लाग्छ, त्यहाँ चाहिँ खम्बा चाहिँ उहिला गणतन्त्र बस्या हो नि, रेडियो गणतन्त्र बसेको ठाउँ, त्यहाँ पनि पर्यटक बनाउने जस्तो छ कुराकानी छ।
हजुर हजुर, रेडियो है। हजुर हजुर।
त्यहाँ पनि पारी के पातिर त्यहाँ चाहिँ त्यही छ।
ए
अरू त हामीले त्यतिकै थाहा भएन।
हजुर। ए, यसको एकदमै रहस्यमय यो ढुङ्गा हो होइन, पाती हाल्ने ढुङ्गा भनिन्छ यसलाई।
एकदम पाटिहाल्ने ढुङ्गा भनिन्छ।
ए हुन्छ, यसको बारेमा जानकारी दिनुभयो, हजुरलाई धन्यवाद है।
धन्यवाद।
एकदमै महाशक्तिशाली पाती हाल्ने ढुङ्गा भन्ने ठाउँमा छौँ यति बेला। एकदमै रहस्यमय छ, तलतिर त्यस्तो भिड छ होइन, त्यस्तो बिचमा चाहिँ अडिएको छ।
नमस्कार, मेरो नाम रामप्रसाद भुसाल। आज चाहिँ यो एकदमै रहस्यमय ढुङ्गाको हामी अब मेरो जन्मस्थानै यहीँ भन्नुपर्छ होइन।
हजुर हजुर
एकदमै पनि यहीँ पारी जन्मेको म गैँडाकोट यो घोराई उपमहानगरपालिका 1 गैडाकोट भन्ने ठाउँमा मेरो जन्म हो। अनि हामी चाहिँ यही बाटो हिँड्ने गर्ने, हामीले यो ढुङ्गालाई चाहिँ फुलपाती चढाउने। अनि म जन्मेदेखि नै हामीले एकदम आश्चर्य लाग्थ्यो कि यो कसरी अडिरहेको छ, कसरी यो यहाँ चाहिँ यसरी अडेको छ। यो एकदम तलतिर एकदमै भिड छ हैन, अनि माथिबाट पनि केही त्यस्तो सपोर्ट छैन, यहाँबाट पनि केही त्यस्तो सपोर्ट छैन, एउटा सानो उसले मात्रै अड्डेको छ यो। अनि हामीले हाम्रो बुवाहरूले आमाहरूले भन्नुहुन्थ्यो कि यो 100-150 मान्छेहरूले पनि साब्लो गैँटी लगाएर यो ढुङ्गालाई पल्टाउने कोसिस गरे। यो डेन्जरको रूपमा हुन्छ, कहिले यता तलतिर गाई बाख्रा चराउन ल्याए बेला पल्टिहाल्यो भने के हो, के गर्ने त, के हुन्छ त, अनि त्यस्तोमा चाहिँ फेरि गाई क्षति होला भनेर अनि सबै हटाएर चाहिँ यो पल्टाउने कोसिस पनि गरे भन्ने सुनिन्छ हैन। अनि पल्टाउने कोसिस गर्दा चाहिँ यो ढुङ्गो नपल्टिएपछि, यो ढुङ्गोलाई केही पनि असर नपरेपछि, हल्लिँदै नहल्लिएपछि चाहिँ यसमा केही जैविक शक्ति छ भनेर अनि त्यहाँदेखि चाहिँ यसलाई फुलपाती पूजा, बाटामा हिँड्ने मान्छेहरूले फुलपाती चढाएर पूजा गर्दै हिँड्दै ढोग्दै हिँड्दै गर्ने चाहिँ हामीले सुनेका हौँ हैन। हामीले पनि गर्दै आएका छौँ, त्यही जो हाम्रो पुर्खाहरूले गर्दै आउनुभयो त्यही हामीले गर्दै आएका छौँ। सयौँ वर्ष पुरानो, कैयौँ वर्ष पुरानो, कैयौँ वर्षदेखि यो यहीँ छ। हाम्रो बाजे पनि यहीँ जन्मिनुभयो। हाम्रो बाजे 97 वर्षको उमेरमा बित्नुभएको, उहाँ पनि यहाँ हिँड्ने बेलामा यस्तै नै थियो अरे यो। भनेपछि यो धेरै पुरानो हो हैन। यसको यो कहिले यसको यहाँ आएर यो यसरी स्थापित भयो त्यो चाहिँ ठ्याक्कै आकलन गर्न सक्ने ऊ छैन, तर पनि यो एकदमै रहस्यमय छ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, यहाँ तलदेखि केही पनि छैन खै, यसको आड भन्ने के यसमा अड्डिएको छ कि भन्ने केही पनि छैन खै। अनि यो ढुङ्गाको आड भन्नुभएको होला, यो ढुङ्गाको पनि आड छैन, यहाँदेखि बिचबाट ग्याप छ हैन, यसमा पनि खासै आड लिएको छैन यसले। यसको आड भनेकै यही तलको यति भाग छ, यही नै छ, अरू केही पनि छैन।
तलको यति भाग छ, तर माथिको त धेरै तल फेरि यति भिड छ,
माथि त धेरै ठुलो छ, यति ठुलो वजन छ। 72 सालको त्यत्रो महाभूकम्प आयो, त्यसले पनि केही गर्न सकेन भनेपछि यसमा एकदमै जैविक शक्ति छ भनेर नै अनि यसले आकलन गर्न सकिन्छ।
आकलन गर्न सकिन्छ होइन। ठिक छ, जानकारी दिनुभयो, धन्यवाद है त।
धन्यवाद।
यतातिर पनि एकदमै सुन्दर ठाउँ छ वास्तवमा होइन। यो ठाउँ एकदमै सुन्दरै सुन्दर ताले भरिएको छ होइन। पारी त्यति धेरै राम्रो लेक देख्न सकिन्छ। यतातिर गाउँहरू छन् होइन,
यता माथि हेर्नु भने ढुङ्गै ढुङ्गा छ,
त्यहाँ पनि ढुङ्गै ढुङ्गा छ। अब यतातिर पनि एउटा सानो गाउँ छ होइन। उतातिर घोराई बजार हामी देख्न सक्छौँ। यसरी हामी त्यो चाहिँ घोराई बजार हो, दाङ जिल्ला। यो चाहिँ घोराई उपमहानगरपालिका 1 गौडाकोट भन्ने ठाउँ पर्छ। यही नै हो आजको रहस्यमय ढुङ्गाको बारेमा हामी तपाईँलाई थोरै जानकारी दियौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यतातिर पनि एकदम अप्ठ्यारो बाटो छ, हामी यही बाटो गइरहेका छौँ। यहाँ पनि एकदम ढुङ्गै ढुङ्गा छ। ओहो, ए अरे बरे, ढुङ्गा त अट्कियो। ओहो,
एकदमै पनि देख्न सक्नुहुन्छ यहाँबाट। साह्रै अप्ठ्यारो छ यो चाहिँ, साह्रै होइन गाह्रो छ, हिँड्न पनि गाह्रो भइरहेछ एकदमै।
अप्ठ्यारो छ।
ढुङ्गाहरू देख्नु
ओ my God, कस्तो खतरा ठाउँमा अडिएको छ हेर्नुहोस् त ढुङ्गा। ओहो हो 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 हो, यस्तो ठाउँमा पनि कसरी अडिएको होला। 2072 सालको भूकम्प आउँदाखेरि पनि यो ढुङ्गा केही भएन, यो ढुङ्गा पल्टिएन। यस्तो तलतिर यति धेरै भिड छ होइन, यस्तो खतरा भिड छ, तर पनि केही भएन यो भूकम्प आउँदाखेरि पनि। यस्तो यस्तो ठाउँ पनि नेपालमा रहेछ भनेर आज हामी देखाएका छौँ। यति नै हो आजको भिडियो। अब यो पाती हाल्ने ढुङ्गा अवलोकन गर्न आउनुहुन्छ भने एकदमै सानो बाटो हामी देख्न सक्छौँ। यतातिर मोटर बाटो पनि छैन। यहाँ चाहिँ स्थानीय सरकारले केही पहल गरेर यस्तो यस्तो पर्यटक भित्रिने खालको ढुङ्गा छ है भनेर केही पहल गरेर उहाँहरूले यहाँ बाटो बनाइदिनु भयो भने पनि आउन सजिलो हुन्छ होला पर्यटकहरू, जहाँसम्म लाग्छ होइन। यस्तो खालको बाटो छ, एकदमै डरलाग्दो ठाउँ छ, एकान्त ठाउँ छ होइन। त्यसैले यो क्षेत्रलाई पनि हामी लक्षित गरेर एकदमै हेर्नुपर्ने देखिन्छ। र यताबाट पनि फेरि म देखाएँ तपाईँलाई, ती ढुङ्गा हो जुन पाती हाल्ने ढुङ्गा। यो 100 जनाले पल्टाउन खोज्दा पनि नपल्टिएको ढुङ्गा हो। यो चाहिँ 100 जनाले पल्टाउन खोज्दा पनि नपल्टिएको ढुङ्गा हो। यो यस्तो खतरा रहस्यमय ढुङ्गा छ। बाटो एकदमै अप्ठ्यारो छ, अप्ठ्यारो चुनौतीहरूको सामना गर्दै पनि हामी आयौँ।
र नेपालमा धेरै डाँडापाखा बस्तीहरू लगायतका पहाड, चुचुरोहरू, हिमालहरू धेरै हेर्ने ठाउँहरू छन् र यी ठाउँहरू पनि हामीले देखाउनुपर्छ, मिडियामा ल्याउनुपर्छ पक्कै पनि। तपाईँले पनि यो यस्ता भिडियोहरूलाई सेयर गरेर साथ दिनुहोला। एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ। तपाईँले पनि यो ठाउँ आउनुभयो भने एकदमै स्वर्ग लाग्नेछ। त्यति मात्रै नभएर एउटा शक्तिपीठ, शक्तिमय ढुङ्गा चाहिँ छ यहाँनिर। यही नै हो आजको भिडियो। सबै नेपालीले सेयर गरेर साथ दिनुहोला, सबै नेपालीको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु। र आगामी दिनमा कुन कुन ठाउँका कस्ता कस्ता रहस्यमय भिडियो हेर्न चाहनुहुन्छ, त्यो पनि हामीलाई कमेन्ट गर्नुहोला भन्दै यो विषयबाट भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।